है है, यस्तो फल्दा पनि मान्छे यस्तो ठाउँमा यस्तो फल्दो छ।
यस्तो यस्तो फलेका छन् होइन। ए
10 दङ के 15 दङ पऱ्यो भने म छक्क परेको, त्यस्तो जङ्गलभित्र अम्बक फलेको देख्दा यत्रो यत्रो रोपेको यहाँ त आज त यत्रो ठुल्ठुलो
दर्शकवृन्द, यति बेला हामी यो सङ्कल्प क्षेत्रमा आइपुगेका छौँ।
क्या।
तर आज अरू टपटपै नेता भए पनि हर्क साम्पाङको लेभलमा त आउन सकेका छैनन् भन्छ नि त।
होइन, मैले भन्नु खोजेको त्यहाँ उहाँले हाइवे कुरा गर्नुहुन्छ एकदमै माथि, तर कुनै पनि पुग्दैन। त्यसले उहाँले सानो कुरा गर्नुहुन्छ तर पुग्छ क्या, पुग्ने मात्रै कुरा गर्नुहुन्छ। अनि त्यो पुग्ने गरेपछि मान्छेलाई विश्वास भयो नि त।
कस्तो दामी फलेको है।
उहाँले गर्नु देख्नु चाहिँ देख्नुहुन्थ्यो, तर फर्केर जानुहुन्न थियो क्या। रोप्यो सक्यो, रोप्नुहुन्थ्यो, रोपेकै हो, तर संरक्षण भएन।
रोप्न चाहिँ रोप्नुहुन्थ्यो, रोपेकै हो, तर त्यसको संरक्षण भएन।
त्यही चाहिँ कुरो हो क्या, हामीले गर्नुपर्ने त्यही कुरो हो।
सानो सानो छ भने राम्रो है, यस्तरी छडाक छडाक नटोडौँ है त्यो के अरे बिरुवा।
अब हेर्दै गएर वृद्ध त हामी हुन्छौँ नि त, हाम्रो लागि हो होइन।
हुन्छ।
त्यो वृद्धको लागि पनि उहाँले पुऱ्याइदिनु भयो क्या।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ श्रम संस्कृति पार्कको माथिल्लो बेल्टमा, जहाँ सर्दु र खर्दुको यो दोभानमा छौँ भनेदेखि सर्दुबाट आएको पानी र खर्दुबाट आएको पानी भिन्दै भिन्दै छ। यहाँ हेर्नुहोस् त ल, वल्लो चाहिँ धमिलो छ, पल्लो चाहिँ सङ्गिलो छ। सिसी क्यामेराहरू ठाउँ ठाउँमा राखिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यी क्षेत्रहरू बडो संवेदनशील क्षेत्र हुन्। यो ठाउँमा आएपछि त कस्तो आनन्द लाग्छ नि है। ल साथीहरू, यति बेला हामी सर्दु खोलामा आइपुगेका छौँ। तपाईँहरूले आज सर्दु खोला निकै नै ठुलो बढेको देख्न सक्नुहुन्छ। धमिलो पनि छ। यहाँ दिदी आउँदै हुनुहुन्छ। धौलागिरीमा आइपुगेका छौँ। दर्शक महानुभाव, ठाउँ हुस्सु लागिराखेको छ। अझै साथीहरू तल आउँदै हुनुहुन्छ।
यहाँ माथि डाँडामा त्यहाँभित्र भाम छ।
ल आज चाहिँ विशेष गरेर धौलागिरीमा नगर्ने, बिरुवाहरू गोडमेल नगर्ने, सङ्कल्प क्षेत्रमा जाने भन्ने खालको कुरा मेयर साहबले गर्नुभयो। हिजो चाहिँ यो ठाउँमा नै बिरुवालाई गोडमेल गर्ने काम भएको थियो। यो पछि हिउँदमा पानी यी बिरुवाहरूमा सिँचाइ गर्नको निमित्त चाहिँ नि यति बेला यी पाइपहरू विस्तार गरिएको छ। यी सिँचाइ यी पाइप विस्तार गरेकै कारणले गर्दाखेरि बोट बिरुवाहरू बाँच्न सफल छ। तपाईँहरू श्रम संस्कृति पार्कको यो पैदल मार्ग हेर्नुहोला, बडो गजबको छ। उहिले उहिलेका गाउँघरका ती दिनहरू सम्झना यहाँ आइसकेपछि दिलाउँछ। हो, निकै जङ्गल भइसकिया रहेछ नि साथीहरू। पैदल मार्गलाई झ्याप्पै जङ्गलले छोपिया रहेछ यो। ल कुराकानी यहाँ खतरा हुँदैछ यहाँनिर। हाम्रो प्रसादजी पनि ठ्याक्कै आइसक्नुभयो।
सबैलाई गुड मर्निङ।
एउटा हाजिरा सकेर आउनु भएको अरे उहाँले।
उपमहानगरपालिकाको
भएन अब भने चाहिँ सङ्कल्प क्षेत्र चाहिँ यतै रहेको छ। ल ओहो, ल साथी हो, यहाँको हाम्रो पानी पर्दाखेरि ओत लाग्ने ठाउँ पनि हरिबिजोगै भएछ।
दाजु आउनुहुन्छ अहिले चाहिँ यस्तो भएछ।
हरिबिजोगै भएछ नि प्रसाद सर, हरिबिजोगै भएछ नि।
हजुर, यो
बडे बडे गरेको बस्नु।
हो
मेरा आज मिडिया पनि छ साथी, अलिक
त्यही त। र माली दिदीहरू उहाँहरू बस्ने ठाउँ हो, तर अहिले हड्डी हड्डी मात्रै भएछ यो चाहिँ। हामी जङ्गल जङ्गल हिँड्नुपर्ने हो। अब जङ्गल सफारी छिर्यौँ है। कता हो यो?
निकै खतरै भएछ।
खत्रै हो हत्तेरिका। आमामा, यो श्रम संस्कृति पार्कको क्षेत्रफल पनि यति धेरै छ नि होइन। ल हो न साथी हो, कता हो यता? गोविन्द दाई कहाँ हिँड्नु भयो? सानो घरतिर जानुभयो त? ए ल, अम्बक होइन?
को रोपेको त भइहाल्यो, फलिहाल्यो फेरि।
बाफ्रे, ए
रगत होइन पसिनाले भिजाउँ यो देश,
पसिनाले भिजाउँ यो देश भनेको पसिना भनेकै हो। हेर्नुहोस् त।
श्रम रोपी लह लह फलाउँ यो देश।
आमामामा, ल आमा हेर्नुहोस् त, यहाँ आएपछि
सर दिपेश्वरी
जसले पसिना
यो देशको ढुङ्गा माटो, यो त अम्बक भन्छ खै, अमरुद गावा बोटे थाम्दैन नि, बोट त त्यसो
बगाएको छ नि, ल हेर्नुहोस् त के हो यो? अम्बक भन्छ होइन। फल्न चाहिँ कति धेरै फले है। आमामामा, ल हेर्नुहोस् त, पुरै छ, पुरै पुरै। ल है, होइन कहाँ हो यो?
सबै खुकुरी लगाउनु पर्यो।
आम्मै, ओहो, सर्दु खोलामा आयो। हेत्तेरिका। दर्शकवृन्द, यति बेला हामी यो सङ्कल्प क्षेत्रमा आइपुगेका छौँ। तल तपाईँहरूले देख्न सक्नुहुन्छ बोर्ड पनि छ तल होइन। कुहिरोको घुम्टोले छ्याप्पै हामीलाई छोपेको छ होइन। बडो गजबको छ।
यो अभकाडो होइन साथी हो, होइन र औलो है, औलो यो औलो कि अभकाडो?
सबैजना साथीहरू होइन होइन, एभोकाडो हो,
अभकाडो होइन
होइन एभोकाडो छुरी नचलाउँ है सर।
एभोकाडो हो, हो एभोकाडो हो नि हो। आम्मामा, ल सबैजना हाम्रो मामाहरू दाजुहरू होइन सबैजना आइसक्नु भएको छ है।
लाग्यो होइन।
ल है साथीहरू, है महाजङ्गल भएको रहेछ नि त यहाँ त यार।
बिहान के परे
तेरिका हाम्रो सत्यजी त फलेको अम्बकको छेउमा पो रहेछ त यार।
पन्तौरा खुकुरी नहुनेले त हातले छुन्छ।
आम्मा,
दामी छ है, दामी ल।
कस्तो दामी फलेको है, सानो बोट छ, कत्रो कत्रो फलेको।
अझ मेन पावर अलिक ठिक ठिकै होला जस्तो।
तेरिका
पछि हुन्छ, अब पछि यो बाँदरहरूलाई हुन्छ।
तर यो बाँदरले यो सानोमा त खाँदैन रहेछ।
बाँदरको लागि हो। ल है, ल सुरु भइसकेको छ साथीहरू।
भइगयो नि। धानबाट यत्रो गर्दै गर्दै पो आउँछ के हो सर।
अब भने चाहिँ ल मेरो साथ पनि आइसक्नु भएको छ। हजुर दिनेश दाइ थालिसक्नुभयो तपाईँ?
होइन त्यो होइन, मैले भनेको होइन कता अहिले अम्बक खुवाएको त हाम्रो
ए ए ल, ए हाम्रो देवराज मामाले पनि
खुकुरी सानो सानो छ भने राम्रो है, यस्तरी छडाक छडाक नटोडौँ है, त्यो के अरे बिरुवाको त्यो हाँगाहरू जान्छ।
ल खुकुरीले चटचुट
उसलाई सत्य भतिजीले कहाँ खुवाएको? म त ऊ मात्रै हो कि सल्लाहकारहरूले खाने हो कि?
अझै छाम्दै रहेछ, कति माया लागिरहेको।
ऊ हेर्नु त छामेको छामेको
के भन्छ दिदीमा, सल्लाहकारले मात्रै खाने भन्छ।
हो त नि।
हिजो नेम्बु पनि
हाम्रो सत्यजीले
मैले भने कोला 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 खान्छ नि त बढी सल्लाहकारले, त्यही
छान्दा छान्दा सबै झारिहाल्यो।
अँ अँ
भएर होला।
हो त,
त्यस तपाईँ त्यस्तो नभन्नु नि यार।
कस्तो त्यो भएको कुरा भन्नु त पाएन,
लहराले सर तान्दा त्यो बिरुवालाई खानु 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 पाइहाल्छ नि जसले पनि होइन।
ओहो
भन्नु पाएन।
ए उतै फर्काइदिउँ होइन।
सल्लाहकारले खाने बित्तिकै त्यस्तो भन्नु नि।
यो फुलहरू त के हो, यो पनि फल्ने होला नि।
होइन, यो त राम्रो होला नि, यो त बिरुवा हो चियापत्ती।
राम्रो राम्रो। साथीहरू छिनभरमै यहाँ हाम्रो दाजुले हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त कस्तो छ अम्बक।
अब राम्रो छ यो, अहिले अब बढ्ने क्रममा छ, पाक्न आँटेको छ। अब पाकेपछि सबैले खानुपर्छ, सबैले खानुपर्छ भन्ने लाग्छ।
अँ पाक्न आँट्यो। हजुर हजुर
हामी सबै श्रमदाताले गरेर यत्रो भयो।
हजुर
अब यो आउने दिनमा अझै बृहत हाम्रो चाहिँ फलफुलका बिरुवाहरू यो क्षेत्रमा, यो जुन सङ्कल्प क्षेत्रमा धेरै छन्।
हजुर। बोट भने चाहिँ यो अम्बकको फललाई थाम्न नसक्ने खालको छ, बोट चाहिँ यत्रो छ होइन, तर अम्बक फल्या छ, कत्रो कत्रो अम्बक हेर्नुहोस् है। ल निकाल्नु भएछ यो बहिनीले। ल सबैजना अब भने चाहिँ आइपुग्नु भयो है सबैजना।
गर्नु हुँदैन नि, कहाँ त्यो त्यसो गरी हिँडेको? तपाईँ छोड्नु न हौ, तपाईँ जान्नुहुन्न यार, नजान्ने मान्छेले तपाईँ भिडियो मात्रै बनाउनु न।
बाटो बनाएको
ओ हाम्रो साउजी गाउँले चाहिँ आउनु खोज्छ नि।
सत्यजी
आउने
के हो
एउटा बोटमा टेममा हानिदिनु भयो क्या?
के हो, खतरा खतरा ल्याएछ गाउँलेले यार त्यो।
दिइहालेको
कुनै दाइले अब टेस्ट गरेर भनिदिइहाल्नुहुन्छ कस्तो छ।
ल
होइन साथीभाइले हेरोस् न, किटकिट होस् न है है, यस्तो फल्दा पनि मान्छे यस्तो ठाउँमा यस्तो फल्दो रहेछ।
हो त, यस्तो यस्तो फल्या छन् होइन। हेर्नु ए
एउटा टेस्ट गरिदिइहाल्नु हो,
के हो खानै दिँदैन हौ,
नखानु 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 है।
दिएन सत्यले कराएर झन् माऱ्यो।
त्यो टोकेपछि अरूले कहाँ खान्छ त?
उहाँको त सदाबार श्रम संस्कृति पार्कको जति पनि यो बोट बिरुवाहरू यत्र भएका छन् नि, उहाँहरूकै कारणले गर्दाखेरि पनि रहेको छ। ल ल सत्यजी, लु सबै तानौँ, सबै सबै सबै
हाम्रो सत्यजीले गरिहाल्छ।
सत्यजीले। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कुन्दन श्रेष्ठ आदरणीय व्यक्तित्व दाजु। सबैभन्दा माथिल्लो क्षेत्रमा आएका छौँ हात्ते मालोमा होइन, कस्तो लाग्यो त?
पहिले त एकदमै नमस्ते भाइलाई, मेरो आवाजको भाइलाई धेरै धेरै नमस्कार। सम्झिनु भएर आइपुगेँ। यहाँ आउँदा भाइलाई ठ्याक्कै भेट्यो। यहाँ आएको त म त छक्कै परेँ हो, छक्कै परेँ। अब ठ्याक्कै कति एक वर्ष भयो कि भएन, 8-9 महिना भयो।
हो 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 हो
हेरेको बिरुवाहरू त राम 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 हल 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 बढेर कस्तो यस्तो रमाइलो क्या, आनन्द, कहाँ आयो जस्तो लाग्यो, अर्कै ठाउँ नै आयो जस्तो लाग्यो क्या।
हजुर,
म छक्क परेँ।
हिजो 1 फुटको बिरुवा रोपेको होइन, आज आउँदा
ए यहाँ म जत्रो भइसक्यो नि, कहाँ एक फुट, यी भाइ नै यहाँ हेर्नु, यहीँ छ नि, यहाँ म यस्तो
होइन, आज आउँदा त्यो बोट बढेका मात्रै रहेनछन्,
फलेको पनि छ नि। त्यही त, यो चिज चाहिँ हाम्रो साथीभाइले आएर यसो कहिलेकाहीँ हेर्दै हुन्थ्यो कि कस्तो रमाइलो चिज छ यहाँ, छक्क पर्नु, छक्कै परोस् क्या, छक्क पर्छ। म सरो छैन, छक्क पर्नु पर्छ, मै छक्क परेँ।
छक्कै पऱ्यो।
अनि जताततै फलफुल, जताततै राम्रो आनन्द, हेर्दा पनि क्या गरेको फल चाहिँ रमाइलो फलै पाउँदो रहेछ भन्ने कुरो अहिले देखियो क्या।
भनेपछि आज तपाईँ 1 वर्ष पछाडि यो ठाउँमा आउँदै गर्दाखेरि हिजो 1 फुटको बिरुवा रोप्नु भएको थियो, आज त्यो बिरुवा बढेर माथि पुगिसकेको रहेछ, माथि मात्रै पुगेन रहेछ, फलफुल पनि भट्टाभट जताततै
पुगिसक्यो, फल पनि फलिसक्यो। भट्टाभट 6 फुट म जत्रो भइसक्यो। मैले झन्डै एउटा अम्बक त खाइ पनि हालेँ मैले त, घ्राप्प टोपेको।
है। हामीले गरेका श्रमहरू खेर गएका रहेन रहेछन्,
होइन होइन, एकदम त्यो सोच्दै नसोचेको चिज चाहिँ भइरहेको भएको छ क्या। मैले त सोचेको पनि थिइनँ रियल भन्दा, छक्क पऱ्यो नि।
सोचेकै थिएन
अब हेर्दाखेरि अर्को साल चाहिँ हामी यहाँ आउँदाखेरि यहाँनिर बाँदर होइन मान्छे नै खुसी हुन्छ, त्यस्तो फल फुलेको फलेको छ, दामी छ।
त्यस्तो।
छक्क म 3 छक्क परिन्छ नि, अरू जो अरू आयो मान्छे त झन् छक्कै पर्छ नि, यो जङ्गलभित्रमा यस्तो भन्ने हुन्छ क्या मान्छेलाई।
हजुर, बाटो यस्तो चिप्लो थियो र पनि तपाईँले त्यो चिप्लो बाटोलाई नभनिकन
यहाँ हेर्नु न, यो अब यो जुत्ता चाहिँ यस्तो लागिरहेको छ, यो गोल्ड स्टारको जुत्ता हो। यो गोल्ड स्टारलाई के भन्न चाहन्छु भने यस्तो जुत्ता नबनाउनु होला, चिप्लो छ, एकदम अप्ठ्यारो,
चिप्लो छ, बाटो एकदमै चिप्लो थियो आज, त्यो हाम्रो पदमार्ग एकदमै चिप्लो थियो होइन,
चिप्लो नि एकदमै चिप्लो। म त टाउको टेक्दै ऊ पनि हो, लेउ लाग्यो, लेउ लागेछ।
लेउ लागेको छ। हजुर
अब यसरी हामी चाहिँ सधैँ हिँड्यो भने अलिक कम हुन्छ।
हजुर, भनेपछि आज 10 दङ पर्नुभयो
10 दङ के 15 दङ पऱ्यो भने म छक्क परेको, त्यस्तो जङ्गलभित्र अम्बक फलेको देख्दा यत्रो यत्रो रोपेको, यहाँ त आज त यत्रो ठुल्ठुलो हत्तेरिका रमितै भयो क्या।
है।
मलाई त एकछिन त त्यहाँभित्र त्यहाँ तलबाट आएर थाकेको त्यो अम्बकहरू देख्दा त म त यस्तो सब थकाइ नै मेट्यो क्या, सन्चो भयो।
मेयर हर्क साम्पाङको भिजनले यति बेला साकार पाउँदैछ।
हत्तेरी उहाँको होइन, उहाँको भिजन मान्नुपर्छ क्या, के गर्नुहुन्छ के गर्नुहुन्छ फेरि देख्छ क्या। अरू कुरा होइन, पछिको देखेको कुरा चाहिँ मलाई खुसी लाग्छ क्या। उहाँले देख्नुहुन्छ है, यो यति वर्ष यस्तो हुन्छ, यति वर्ष यस्तो हुन्छ, यति वर्ष यस्तो हुन्छ भनेर मलाई चित्त बुझ्ने चाहिँ त्यही हो। त्यसैले नै म उसको पछि लागेको।
हो भन्छन् अरूले, कतिले अरू नेताहरूले चाहिँ भिजन बताउँछन् मात्रै अरे होइन, हर्क साम्पाङले चाहिँ त्यो भिजन देखाइदिनुहुन्छ अरे क्या,
यस्तो अरू उहाँ अरू भन्नु अरू पनि राम्रो नेताहरू टपटपै नेता हो कि, तर अरूले धेरै हाई कुरा गर्नुहुन्छ क्या।
गरेर देखाइदिनुहुन्छ अरे क्या। तर आज अरू टपटपै नेता भए पनि हर्क साम्पाङको लेभलमा त आउन सकेका छैनन् भन्छ नि त।
होइन, मैले भन्नु खोजेको त्यही, उहाँले हाई कुरा गर्नुहुन्छ एकदमै उहाँ, तर कुनै पनि पुग्दैन। त्यसले उहाँले सानो कुरा गर्नुहुन्छ तर पुग्छ क्या, पुग्ने मात्रै कुरा गर्नुहुन्छ। अनि त्यो पुग्ने गरेपछि मान्छेलाई विश्वास भयो नि त। अब हामीले त अब 30औँ वर्ष भयो हिँडेको होइन, जब त्यो कुरा नपुगेपछि हामी चेन्ज भएको न हो। कुरा पुगेको भए त हामी सँगसँगै हिँडे हिँडै गर्थ्यौँ नि।
ओहो
जे जब चाहिँ हर्क साम्पाङको कुरा पुग्दै गयो, ए यसो पो रहेछ भने अब फेरि हामीलाई नेता हुनु छैन नि त, साधारण मान्छे हो।
छैन,
जब उहाँको कुरा पुग्छ भने हामी किन नहिँड्ने, किन नहिँड्ने भन्ने भयो क्या।
उहाँको पछाडि किन नलाग्ने?
म त्यही भन्छु साथीभाइलाई, हुनु त अब तपाईँहरू नेता हुनु चाहनुहुन्छ भने त अरूको कुद्नुहोस् होइन, तर देश र गाउँ बनाउनु चाहनुहुन्छ भने उहाँ पछि कुद्नुहोस्। यो चाहिँ सत्य देख्छ, देख्छ क्या, देख्छ।
आज स्वयं आफै आएर यहाँनिर जनतासँग भिजेर चाहिँ बिरुवा गोडमेल गर्दै हुनुहुन्थ्यो छ अहिले।
अनि अनि अच्छा, उहाँलाई त्यस्तो केही फिलै छैन।
तर विगतमा पनि धरानकै हकमा होइन थुप्रै बोट बिरुवा रोपियो भन्ने खालको कुरा हामीले सुन्यौँ होइन, वृक्षारोपण गरेको भन्ने त सुनियो नि होइन। तर त्यो बोट बिरुवाहरू कहाँ छन्, कति छन् भन्ने कुरा पनि त छ नि त होइन र?
हो नि,
संरक्षण भयो कि भएन भनेको तपाईँ कहीँ थाहा पाउनुहुन्छ?
हो। अनि म त यो आएकै हो त, मैले त्यो हाम्रो बहिनीहरूलाई यो अघि मैले फोन गरेर यो एरिया गयो भने मैले लिएर आएको
मतलब हाम्रा विगतमा हाम्रा विगतका नेतृत्वहरूले पनि त वृक्षारोपण त गर्नुभयो नि त,
होइन। उहाँहरूले चाहिँ मैले त्यही त फेरि उहाँहरूलाई नराम्रो नहोस्, उहाँहरूले गर्नु देख्नु चाहिँ देख्नुहुन्थ्यो, तर फर्केर जानुहुन्न थियो क्या। रोप्यो सक्यो, रोप्नुहुन्थ्यो, रोपेकै हो, तर संरक्षण भएन।
रोप्न चाहिँ रोप्नुहुन्थ्यो, रोपेकै हो, तर त्यसको संरक्षण भएन।
त्यही चाहिँ कुरो हो क्या, हामीले गर्नुपर्ने त्यही कुरो हो। मान्छेलाई दिएर गरेर मात्रै होइन, त्यस्तो संरक्षण गरेर पनि कामै छैन। अब अहिले देशमा कति रोप्यो, बिरुवा कति रोप्यो होला, खै
धरानको जस्तो फलेको फुलेको खोइ
खै यहाँ त अब हामीले हेर्दा हेर्दै हामीले रोपेको चिज, हामीले गरेको चिज अहिले हेर्नु पाइयो।
काहीँ
फल पनि फलिसक्यो, बिरुवा पनि बढेर यहाँ पुगिसक्यो। तपाईँहरूले अब मेरो साथीभाइ कोही हेर्न आउनुहोस् भने यसो शनिबार डुल्ने जङ्गलमाथि आउनुहोस्, तपाईँले प्रत्यक्ष देख्नुहुन्छ।
हामीले सुन्छौँ वन विभागले चाहिँ बजेटै छुट्याउँछ अरे, जङ्गलमा वृक्षारोपण गर्नको लागि। तर एकजनाले यसो जिम्मा दियो होइन, त्यो बजेट के अरे बराबरको होइन, रोप्न त रोप्छन् अरे, तर त्यो बिरुवालाई गोडमेल छैन।
होइन, अब यस्तो नि, अब वन विभाग भनेको वन विभागै हो। अब त्यो वन विभागले गरेको यसरी रोपेर गरेको भए त यो अरू जनता लाग्नु पर्दै पर्ने थियो। कति वर्ष भयो वन विभागै छुट्याएको छ, उनीहरूको त वनको लागि हो नि त। खै त वन, खै वन? भाइले एउटा राम्रो कुरा गर्नु सोध्नुभयो कि, हुन त म त ठुलो विज्ञ त होइन, तर उहाँले वन विभागको मान्छे त वनको हेर्नु पऱ्यो नि त।
हो,
खै वन कहाँ छ वन?
हिजो यसैलाई मानौ न, यो ठाउँ पनि हिजो होइन तपाईँको होइन झ्यास मात्रै थियो, यहाँ बर्खामा पलाउने झ्यास मात्रै थियो, हो कि होइन भन्नुहोस् त?
त्यो हो। हजुर हजुर, हो
वनले रोप्दा त हुने रहेछ नि यो ठाउँमा।
हुने रहेछ। होइन, झ्यास पनि थियो अनि लहरै लहरा थियो। त्यो लहराले चाहिँ के गर्छ भने वनहरू बढ्नु दिँदैन रहेछ। त्यो लहरा हामीले फाँड्यौँ, लहरालाई हटाइदियौँ, हटाएर रुखहरू राख्यौँ अनि बिरुवा रोप्यौँ। अहिले त्यो बिरुवा चाहिँ ठ्याक्क एक वर्ष भएको छैन कि भयो, एक वर्षै भयो होला।
कुन चाहिँ बिरुवा?
यो अहिले हामीले अम्बक यो हरेक बिरुवा रोपेको छौँ नि त्यहाँ, हरेक खाल।
2 वर्ष भइसक्यो नि, तल सुरु सुरुको त 3 वर्ष पनि भइसक्यो।
ए उहाँको 3 वर्ष, यहाँको त भर्खरै हो नि त। यो सकेर हामी यहाँ रोपेर यता यो यता पनि छौँ, अब यता पनि छ हाम्रो चिज वन। अनि यो अहिले यहाँ हेर्दा नि यो होइन उहाँले चाहिँ गरेको कुरा पुगेको छ र हाम्रैले भ्याउँछौँ क्या, हामीले नै भ्याउँछौँ भने हामीले भ्याउँछौँ। झन् हाम्रो भाइ बहिनी छोराछोरीले त के भ्याउँछ भ्याउँछ नि, कति भ्याउँछ भ्याउँछ। अचम्म।
अवश्य मेयर हर्क साम्पाङको बिरुवा रोप्ने वृक्षारोपण गर्ने अभियान त सफल भएन होइन। अहिले पछिल्लो समय वृद्ध, हामी पनि वृद्ध हुन्छौँ होइन, वृद्धको लागि चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क उहाँले खोल्दै हुनुहुन्छ। आज हिजो 3 दिन औको दिन भयो, हो कि होइन भन्नुहोस् त?
हजुर, ए
3 दिन भयो, 3 दिनको दिन काम भइसकेको छ।
हजुर,
यसलाई कसरी हेर्दै हुनुहुन्छ?
होइन त्यो
हजुर, कसरी हेर्दै हुनुहुन्छ? यो कतिको आवश्यकता छ?
होइन, मलाई त्यो होइन उहाँले कुनै पनि काम सूक्ष्म तरिकाले हेर्नुहुन्छ क्या। अब हेर्दै गएर वृद्ध त हामी हुन्छौँ नि त, हाम्रो लागि हो होइन।
हुन्छ।
त्यो वृद्धको लागि पनि उहाँले पुऱ्याइदिनु भयो क्या। सोचाइ चाहिँ धेरै ठुलो सोच्नुहुन्छ क्या, लामो सोच्नुहुन्छ। अब गर्दा गर्दा अरूले चाहिँ ठुल्ठुलो सोच्छ होइन, उहाँले सानो सानो कुरा जिन्दगीमा के के भोग्नुपर्छ मान्छेले, मान्छेको के के चाहिन्छ भन्ने कुरा उहाँले सोच्नुहुन्छ। अब हामीलाई अहिले त
खुद जिन्दगीले भोग्ने कुराहरूलाई उहाँले चाहिँ जहिले त्यस्ता कामहरू ल्याउनुहुन्छ, त्यस्ता योजनाहरू ल्याउनुहुन्छ उहाँले।
भोग्ने कुरा हो, यस्तै यस्तै कुरा देखेर त हामीलाई चाहिँ हाम्रो मन चाहिँ त्यही भएर जितेको क्या उहाँले। अब जे सोच्यो अब के हुन्छ होला भने अब सबैको हाम्रो के अरे श्रम गर्ने भए हाम्रो सबै मान्छेको त काम सक्यो नि त होइन। लगभग हामीले त सबै काम पुरा गरेर सक्यौँ नि त।
हजुर,
ठ्याक्कै यो निकाल्नु भयो क्या। फेरि यस्तो चित्त बुझ्दो, सबैलाई चित्त बुझ्छ क्या यो, वृद्ध बुढाबुढी केटाकेटी सबलाई चित्त बुझ्छ।
हो,
भोलि त्यो ठाउँ हेर्नु त कस्तो गएको गुजेको थियो, अहिले हेर्नु कस्तो भइसक्यो। ट्याक्क भोलि पर्सि हामी आएर त्यहाँ आनन्दसँग हामीले गरेको काम गर्दै यसो हेर्दै गर्नु, खोला सलल बगेको है आवाज सुन्दै टक्क त्यहाँ बस्नु पाउँदा होइन, अनि कथा गर्नु पाउँदा, हामी यसो गरेको थियौँ यसो गर्नु पाउँदा कस्तो खुसी हुन्छ होला।
कति आनन्द लाग्छ। हो,
हुन्छ ए त यस्तो त उहाँ मैले भने कन्सेप्टको कुरामा त कसैले भेट्दैन उहाँलाई।
साँच्चै गजबको कन्सेप्ट ल्याउनु भयो भनेर भन्छ नि क्या।
हुन त अब के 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 भन्छ साथीभाइहरूले होइन, तर कन्सेप्टमा चाहिँ कसैले पनि भेट्दैन जस्तो लाग्छ मलाई। अहिलेसम्म गरेको कन्सेप्टमा त्यसै हर्को बात भन्छ, त्यसै हर्को बात निक्लिन्छ, किन होइन अरू त्यत्तिकै होइन भन्ने कुरो चाहिँ अहिले प्रुफ हुन्छ क्या।
त्यत्तिकै भनिएको होइन नि त होइन,
यो कन्सेप्ट त खै त अरूले गर्दा पनि हुन्थ्यो त वृद्धको लागि भनेर होइन।
नेपालमै छैन रहेछ दाजु।
कहाँ छ? कहीँ छैन, कहीँ छैन।
हेर्नुहोस् त, नेपालमै त्यस्ता नेताहरू तपाईँले अघि भन्नुभयो नि खतरा दिग्गज दिग्गज नेताहरू छन् होइन, तर ती दिग्गज नेताहरूले पनि खोइ त्यस्ता कन्सेप्टहरू ल्याएका,
होइन नेताहरू छन्, ठुलो कुरा सोच्छ, ठुलो हुन्छ, सबै कुरा गर्छ, जान्ने हो नि, जान्ने हो भन्छ, तर हाम्रो लागि त होइन नि त।
मै हुँ जान्ने हुँ भन्छन् होइन, खत्रै हुँ भनेर भन्छन्।
फेरि हामीलाई त सानो कुरा, हाम्रो लागि त सानो कुरा गरोस् न, देखिएन होइन।
देखिएन नि त उहाँहरूको काम। हामीले अब सहजै पनि भन्न सक्छौँ होइन, खास त्यति प्रभावकारी खतरा नेता होइन रहेछन् भन्ने कुरा
होइन अब खतरा नेता चाहिँ भन्नु मिल्दैन, उहाँहरू होला कि, तर हामी जस्तो सर्वसाधारणको लागि त के हुन्छ त्यो त हुनु पऱ्यो नि। हामीलाई त के हुन्छ चाहियो होइन, हामीलाई के चाहियो? दाल भात तरकारी के अहिले गर्दा के हुन्छ, भोलि पर्सि के हुन्छ। अब लगभग हाम्रा अब भनौँ न बुढाबुढीको लागि तुरुन्तै बुढाबुढीलाई त यहाँ आएर सब बस्नु पाइयो नि त। अब यो बनिसक्दाखेरि धरानको सबै बुढाबुढी आएर टक्क त्यहाँ बस्दा कस्तो हुन्छ? किन ठुलो कुरा चाहियो हामीलाई? किन रेलगाडी ठुलो एकदमै के के चाहियो? चाहिएन। तर हामीलाई भोग्ने अहिले हामीलाई जे कुरा अहिले हामीलाई के चाहिन्छ त्यो कुरा हो, आवश्यकता त्यो चाहिन्छ क्या, त्यो चाहिन्छ।
आवश्यकता छ। त्यो कुरा चाहिँ मेयर साहबले गरिरहनु भएको छ।
अनि उहाँले त्यही त सूक्ष्म सूक्ष्मको एउटा कण कणको नापेर उहाँले काम गरिदिनुहुन्छ।
त्यो अथाह त्यो खतरा पनि होइन, होइन हुन्छ नि कतिपय मान्छेले त परिकल्पना गर्छन् नि खतरा आमामा के के नै होला जस्तो होइन, अहिले एकछिन वारेदेखि पारी पुल जोडिदिने जस्तो कुरा होइन, तर त्यस्तो आश्वासन उहाँसँग छैन होइन।
छैन छैन
सकिने अहिले आधारभूत हाम्रो जिन्दगीमा परिराखेको होइन त्यो पीडाहरूलाई चाहिँ ठ्याक्कै उहाँले चाहिँ प्रतिनिधित्व गरेर त्यस्ता चिजहरू निर्माण गर्नुहुन्छ उहाँले।
आफूलाई होइन, म त्यही त उहाँले हामीलाई के चाहिन्छ होइन, नेपालीलाई के चाहिन्छ, हामीले के भोग्नुपर्छ, के गर्दा ठिक हुन्छ भनेर एकदम त्यो तरिकाले हेर। अब यहाँ हामीलाई ठुल्ठुलो अब करोडौँ लगाउको त्यहाँनिर प्रोग्राम गरेर त्यहाँ अनेक बनाएर के गर्नु र हामीले? त्यहाँ पैसा लाउनु पऱ्यो होइन, पैसातिर चढ्नु पऱ्यो, पैसातिर हिँड्नु पऱ्यो होइन। अब यो चाहिँ पैसै बिना हाम्रो आनन्दसँग हरियो चौरीमा खोलामा हर बस्दाखेरि बस्नु पाए, त्यहाँ दुःख सुख कुरा गर्नु पाए के चाहियो अरू?
बस्दाखेरि कति आनन्द। ज्येष्ठ नागरिक पार्कको लागि अहिले हामी सुन्दैछौँ सहयोग दिनेको लर्को लागिराखेको छ, म दिन्छु
ए तेरिको मलाई अहिले म पनि सुन्नु अहिले म पनि यसो कहिलेकाहीँ चाहिँ मैले त्यो टिकटक किन चलाएको भने साथीभाइहरू भेट हुँदो रहेछ क्या। मैले चाहिँ अब साथीहरू जिस्काउँछ, अहिले यहीँ जिस्कायो के गर्यो भने मेरो साथीले थाहा रहेछ, देखेँ हिजो पनि आउनुभएको थियो टिकटकमा देखेको थिएँ मैले। तर त्यहाँ के हुन्छ भने सोध्छ क्या, के हो यो, कसो छ, के हुँदैछ अङ्कल, के गर्दै हुनुहुन्छ, के भन्दैछ, के गर्छ भन्छ, हरेकको आउँछ त्यहाँ।
के छ कसो छ वास्तविकता के हो।
अनि हामीले चाहिँ सुन्ने हो भन्ने हो, अनि यस्तो चिज यस्तो हो भन्छ।
आज साँच्चीकै भन्ने हो भने कुन्दन दाई यो गेटअपमा यहाँ आइराख्नु भएको छ, तपाईँ आर्थिक रूपमा सम्पन्न व्यक्तित्व हुनुहुन्छ तपाईँ होइन, भानुचोकमा पुतली लाइनमा ठुलो घर छ, सारा सम्पत्ति कति छन् छैन, तर यो जङ्गलमा हेर्नुहोस् त यहाँनिर जुकाघारीमा आएर चाहिँ तपाईँ यहाँ लडीबटी खेल्दै हुनुहुन्छ। खास तपाईँलाई आवश्यकता त थिएन नि होइन, त्यो त थिएन नि।
फेरि भाइले यही तपाईँले यही कुरा होइन, कुरा तपाईँले नबुझ्नु भएर
मैले भन्न खोजेको चाहिँ के पाएन र कुन्दन चाहिँ त्यो जङ्गलतिर छिर्दैछ भनेर कतिले भन्न सक्छन्, तर तपाईँलाई खास डोर्याएको चाहिँ हर्क साम्पाङको भिजन र कल्पना कामले नै हो नि, हो कि होइन भन्नुहोस् त।
कल्पनाले होइन, हो होइन, उहाँको कल्पना र उहाँले गरेको कुरा सब।
आज
अर्को कुरा के छ भने नि, सम्पत्ति पैसा भन्ने कुरो त्यो भोलिको कुरा हो, केही होइन।
हुन्छ पनि हुँदैन, कमाउन सकिन्छ,
पैसाले के होइन, हेर भाइ, पैसाले यही पैसाले धेरै खेला, यही पैसा आयो गयो गयो, तर पैसा मात्रै होइन, सबैभन्दा मन शान्ति आनन्द त्यो ठुलो। के गर्नु अब मलाई लाखौँ करोड रुपियाँ छ, मन चाहिँ शान्ति भएन के गर्नु त्यो? मरेपछि के गर्नु त्यो? कसले लान्छ?
कसले लान्छ?
अहिले यहाँ आउँदाखेरि फाल्नुपर्छ।
आखिरीमा लगाएको लुगा पनि फाल्नुपर्ने स्थिति।
अनि त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने होइन है साथीभाइ हो, त्यो होइन, आफूले जति समयमा भोग्नुपर्छ, राम्रो काम गर्नुपर्छ, त्यही पनि ठुलो कुरो हो। अहिले मैले जे राम्रो गर्छु, अहिले भाइले भन्नुभयो नि त, तपाईँ यहाँ आउनुभयो यस्तो यस्तो भन्नुभयो, त्यही ठुलो कुरो हो क्या।
तपाईँलाई यहाँ आउन आवश्यकता थिएन नि।
अब किन छ त्यहीँ बसेर आनन्द सुते भइहाल्थ्यो नि।
यति बेला सोफामा बसेर होइन चट्टसँगले वाइफाई चलाउँदै गफ गर्दै होइन, ठुलो ठुलो गफ गर्न सक्नुहुन्थ्यो, चोकतिर जानुहुन्थ्यो, ठुल्ठुलो नेताहरूसँग तपाईँको चिया चुस्की लगाउँदै गफ गर्नु सक्नुहुन्थ्यो नि।
गफ गर्दै चट्ट गरेर के भइहाल्थ्यो, गफ गर्दै ठुल्ठुलो गफ गर्दै बस्यो हुन्थ्यो।
नेताहरूसँग तपाईँ किन व्यापारी मान्छे हो तपाईँ होइन, नेताहरूसँग मजाले साटगाट हुन्छ, तपाईँले पत्याउँछन्।
त्यही त छ हुन्थ्यो, छ होइन साथीभाइ छ पनि, पत्याएको पनि छु, गरेको पनि छु।
तर त्यहाँनिर आज तातो चिया चुस्की लगाउँदै बस्न पनि सक्नुहुन्थ्यो नि त। ल हेर्नुहोस् त, यस्तो जङ्गलमा
जङ्गलमा यहाँ चिप्लिँदै आयो, लड्दै आयो होइन।
चिप्लिँदै आयो,
नि यो मैले अघि भने त यो सबै कुराको मन हो, मन शान्ति हो। जब मलाई कुनै कुराले शान्ति मन हुन्छ भने उसको पछाडि लाग्नुपर्छ। अब अहिले हर्क साम्पाङ हर्क बातको पछाडि किन लाग्यो भने उहाँले धेरै कुरो पुग्दै आएको छ। उहाँले अलिक धेर बोल्नुहुन्छ भन्नुहुन्छ साथीभाइले, तर नबोली त के हुन्छ, नबोली केही हुँदैन।
केही हुँदैन।
अनि चेतना जगाउनु पर्छ।
चेतना जगाउनु पर्यो।
फेरि उहाँले गरेको कुरा के चाहिँ पुगेको छैन मलाई भनिदियोस् भन्छु कि अरू साथी नरिसाइकन, के पुगेको छैन, के गरेको छैन,
उहाँले चालेका कदमहरू सबै सफल छन्।
त्यो के भएको छैन भनिदियोस् न, म त्यसमा कुरा गर्छु क्या, त्यसमा चाहिँ म डिस्कस गर्छु। अरू त म राजनीतिक कुरा गर्दैन, म जान्दिनँ।
सामान्य हिसाबले हामी उहाँले गरेका कामहरूको चाहिँ तपाईँले तर्क दिन सक्नुहुन्छ।
सामान्य हिसाब सर्वसाधारणको मान्छेलाई सकिन्छ। अब के भन न, के गरेको छैन। अब अहिले लाग्यो, अब अहिले हिजै अस्तिको दिन बिपीको विषयमा बोलिदिनु भयो, लाटालाई पनि थाहा छ त हौ त्यो बिपीको विषयमा एउटा धरान नगरपालिकाको मा भएको दिएछ कसैलाई, तर अहिले त नगरपालिकाले दिनुपर्ने।
नगर
जब नगरपालिकाले म आफै गर्छु भन्दा भन्दै त्यो टाउको दुखाउने के मतलब, के मतलब?
के मतलब होइन, त्यहाँनिर हरेक मेसिनहरू चाहिँ खरिद गर्न सकिरहेको अवस्था छैन भन्ने संस्थाले बिपीले आज त्यहाँ नगर अस्पताल बनाइदिन्छु भन्नु भनेको
अनि मैले फेरि कति राम्रो कुरा गर्नुभएको छ, मलाई हामीलाई त्यो मात्रै देऊ, त्यो हेर्नु तपाईँ हेर्नुहोस्, मैले बजेट छुट्याइदिएको छु, त्यो अनुसार काम गरौँ भन्दा भन्दै पनि उहाँले दिनु चाहनुहुन्न। के हो यो? फेरि हाम्रो राजनीतिक साथीभाइहरू पनि किन टाउको दुखाएको? जब धरानकै नगरपालिका उहाँकै हो त, त्यो बिपीको राखेर त्यही बिपी त राम्रो चलाउनु सकेको छैन उहाँहरूले, अनि फेरि यो राखेर के हुन्छ?
ओ
हो यस्तो यस्तो सूक्ष्म सूक्ष्मको उहाँहरूले थाहा पाउनुहुन्छ क्या।
यस,
कमसेकम नगरपालिकामा दिएपछि उहाँको अन्डरमा हुन्छ नि त।
हो हो
उहाँले नगरपालिकाले लिएको चिज चाहिँ कुन चाहिँ ठिक गरेको छैन त्यो भनिदियोस् न।
हो
खानेपानी भयो, अब यो यस्तो चिज जुन अहिले बनाउने सबै सबै आनन्द स्वस्थ छ होइन।
हो हो
महिनाको लाख 1.5 लाख उठाइदिनु भएको छ बिना लगानी, सरकारको बिना लगानी।
हो,
भनेपछि त्यो बिपी त हामी पुऱ्याइहाल्छौँ सबैले, जनताले। उहाँले नगरपालिका लिने बित्तिकै हामी सबै सहयोग गर्छौँ।
यस यस यस।
के
प्रदेश सरकार, प्रदेश सङ्घ होइन, नगरपालिका लगायतले गर्दाखेरि बन्छ पनि होइन।
बन्छ नि, होइन होइन, त्यहाँ गर्ने मान्छे दिगो नभएर मात्रै त्यस्तो भएको क्या, ध्यान नदिएर मात्रै हो। अब यस्तो यस्तो कुरा उहाँले ध्यान दिनुहुन्छ भनेपछि उहाँले किन नबुझेको भन्छ क्या उहाँ।
अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
हो कि छ?
भिडियो निकै लामो भइसकेको छ, तपाईँसँग कुराकानी एकदमै गजबको कुरा, छोटो मिठो कुराकानी भयो।
ए लामो हो होइन, यस
हामी यो ऐतिहासिक सङ्कल्प क्षेत्रमा छौँ, नामै पनि सङ्कल्प क्षेत्र होइन, सङ्कल्प होइन, यस्तो मेरो सङ्कल्प छ गर्ने ठाउँ होइन,
ठाउँ सङ्कल्प हेर न फेरि कस्तो है यो मान्छेले सङ्कल्प गर्ने ठाउँ कस्तो नाम राख्छ। मैले त्यति ध्यान दिएँ अहिले सङ्कल्प भने म यहाँ आएर चाहिँ म यस्तो गर्छु यस्तो गर्छु भने।
सङ्कल्प क्षेत्रमा छौँ होइन। चारैतिर बोट बिरुवा हलक्कै हुर्किएर चाहिँ नि फल फलिराखेको छ, मन भरङ्ग भएको छ होइन।
हजुर हजुर,
यस्तो ठाउँमा आउँदाखेरि हरेक पीडाहरू पनि यहाँ आएपछि भुलिन्छ, शान्त
शान्ति हुन्छ। म अब तपाईँको मेरो आवाजबाट के भन्न चाहन्छु भने सबै साथीभाइले जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू अलिकति अब यो बर्खा अलिक कटेपछि चट्ट परिवार लिएर सङ्कल्प आनन्द घुम्दै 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 यहाँ हेर्न आउनु होला।
हो।
यहाँबाट सबै भिजन देख्नुहुन्छ। पानी यहाँ यो अब 40-50 वर्ष भयो होला यो पानी यहाँबाट यसरी जाँदैछ, त्यहाँ खोला खलल बगिराखेको हुन्छ, यस्तो आनन्द फलफुल छ, म रमणीय स्थल छ, आउनु होला है भन्दै अब तपाईँले सोधिहाल्नु, मैले भनिहालेँ।
हो, Thank you so much, धेरै धेरै हस् हस्
केही क्षमा पाए, क्षमा गल्ती भयो भने क्षमा भन्नुपर्छ होइन।
हस् हस् हस्।
ल नमस्कार।